हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुहुने आदरणीय पास्टर आमा अनि हाम्रो एल्डर बुवा, एल्डर आमा अनि डिकन बुवाहरू, डिकन आमाहरूमा अनि सम्पूर्ण बिदा भएका बुवा आमाहरूमा अनि साना नानीहरूमा अनि युथ नानीहरूमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, आजको यो भजन पाठ गर्ने यो मौका मलाई दिनुहुने आदरणीय हाम्रो अगुवा बुवाहरूलाई, एल्डर बुवा, डिकन बुवाहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो भजन पाठ गर्ने यो मौका हजुरहरूले मलाई फेरि पनि दिनुभएको लागि एकदमै धन्यवाद भन्न चाहन्छु र परमेश्वरले आशिष दिनुभएको होस् भनेर पनि भन्न चाहन्छु।
नानी त्यो माथि के भएर साउन्ड आएको?
अनि आजको भजन पाठमा हजुरहरूलाई म स्वागत भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अनि म धेरै नबोलिकन आजको भजन पाठ हजुरहरूले निकाल्नु सक्नुहुनेछ।
साउन्ड आइरहेको।
भजन सङ्ग्रह 113को 1देखि 9सम्म रहेछ। म 9सम्म नै अध्ययन गर्नेछु। अनि हजुरहरूले निकाल्नु सक्नुहुनेछ, आफ्नो बाइबलमा हेर्नु सक्नुहुनेछ है त। अनि यहाँनिर भनेको छ परमेश्वरको महानता भनेर माथि नै भनिएको छ। अनि एकमा भनेको छ, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। अनि दुईमा भनेको छ, परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदाकालसम्मै प्रशंसा भइरहोस्। तीनमा भनेको छ, सूर्योदयदेखि सूर्य अस्ताइसम्म समय परमप्रभुको नाउँको प्रशंसा हुनुपर्छ। चारमा भनेको छ, परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। पाँचमा भनेको छ, परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ। अनि छमा भनेको छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरिनुहुन्छ। अनि सातमा भनेको छ, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुर्यानबाट उचाल्नुहुन्छ। अनि आठमा भनेको छ, उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। अनि नौमा भनेको छ, बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया। है, यति मजाले आज यहाँनिर लेखिएको छ। अनि एकमै अघि मैले पढिसकेको छु, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। आज तपाईँ हामी चाहिँ परमप्रभुको प्रशंसा गर्नको निम्ति यस पवित्र भवनमा आज हामी खडा भइसकेका छौँ है। अनि परमप्रभुको सेवकहरू, तपाईँ हामी चाहिँ परमप्रभुको सेवक हो। अनि उहाँको प्रशंसा गर्नको निम्ति, अनि उहाँलाई उचाल्नको निम्ति, अनि उहाँलाई महिमा चढाउनको निम्ति तपाईँ हामी चाहिँ यसरी खडा भइसकेका छौँ। अनि परमेश्वरले तपाईँ हामीलाई यसरी खडा गरिसक्नु भएको छ। के को निम्ति भन्दाखेरि उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति, उहाँको स्तुति अनि आराधना गर्नको निम्ति उहाँले आज उहाँको भवनमा तपाईँ हामीलाई चाहिँ खडा गर्नुभएको छ है। अनि दुईमा भनेको छ, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदा प्रशंसा भइरहोस् है। परमप्रभुको नाउँलाई चाहिँ अहिलेदेखि लिएर सदा सर्वदा उहाँकै प्रशंसा भइरहोस् भनेर चाहिँ परमेश्वरको हामी वचनमा यहाँ है भजनकारले लेखेको कुराहरू हामी यहाँनिर पाउँछौँ। अनि परमेश्वरको प्रशंसा चाहिँ सधैँभरि आज हाम्रो जीवनबाट हुनुपर्दछ। अनि तिनमा झन् मिठो कुरा भनेको छ, सूर्योदयदेखि सूर्य अस्ताइसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्छ। हालेलुया। आज यहाँनिर समय तोकिएको छैन है त। बिहान मात्रै परमेश्वरको प्रशंसा गर्नुपर्छ, बेलुका मात्रै परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर चाहिँ यहाँनिर समय तोकिएको छैन। सूर्य उदयदेखि लिएर सूर्य अस्ताइसम्म परमप्रभुको नाउँको चाहिँ प्रशंसा भइरहनुपर्छ तपाईँहरूको जीवनबाट चाहिँ। आज यहाँनिर यस्तो शक्तिशाली वचनहरू लेखिएको छ है। अनि यो समय मात्रै तिमीहरूले चाहिँ प्रशंसा गर भनेर चाहिँ भनेको छैन। अनि आज हामी चाहिँ जस्तै परिस्थितिमा पनि उहाँलाई चाहिँ आज हामीले प्रशंसा गरिरहनुपर्छ। हामीले काम गर्दाखेरि होस्, हामी उठ्दा होस्, बस्दा होस् है, जतिखेर पनि उहाँलाई आज हामीले प्रशंसा गरिरहनुपर्छ। जब उहाँको निम्ति हामी गुनगुनाउँछौँ, भजन गाउँछौँ, उहाँको वचनहरूलाई हामी स्मरण गर्छौँ, सम्झिन्छौँ भने चाहिँ आज त्यहीद्वारा परमेश्वरको चाहिँ महिमा अनि प्रशंसा भइरहेको हुन्छ है। अनि मैले हिजो सुन्दै थिएँ, हाम्रो आदरणीय एल्डर आमाले, हाम्रो डिकन आमाले भन्नुभएको कुराहरूलाई मैले सुन्दै थिएँ। अनि म आफै पनि यति धेरै आशिषमय भइरहेको थिएँ त्यो कुरा सुन्दै गर्दाखेरि। हाम्रो डिकन आमाले चाहिँ काममा पनि मलाई यति धेरै प्रार्थनाहरू गर्नु अगुवाई हुन्छ, अनि अन्य भाषामा म बोलिरहेको हुन्छु, प्रभुसँग म गफ गरिरहेको हुन्छु भनेर चाहिँ हाम्रो डिकन आमा कृष्ण भाउजूले त्यो कुराहरू भन्नुभयो अरे भनेर चाहिँ हिजो हाम्रो एल्डर आमाले भन्नुहुँदै थियो हाम्रो आमा सङ्गतिमा है। अनि मलाई त्यो वचन त्यो सुन्दै गर्दा पनि मलाई यति धेरै आफूलाई भित्रदेखि नै म एकदमै आशिषित भइरहेको फिल मैले जीवनबाट हुनुपर्ने है। जुनै समयमा पनि उहाँको आराधना चाहिँ आज हामी एक्लो हुँदा पनि है, आज हामीसँग कोही नहुँदा पनि, हामी एक्लै हुँदा पनि उहाँको आराधना चाहिँ तपाईँ हामीले गर्न सक्दछौँ है। हालेलुया। यति मिठो भजन, यति शक्तिशाली भजनकारले यहाँनिर भन्नुभएको छ। अनि तपाईँ हामी चाहिँ आज जतिसुकै बेला पनि उहाँको प्रशंसा गर्नको निम्ति उहाँले आज हामीलाई उहाँको राज्यमा आज उहाँले हामीलाई ल्याउनु भएको छ है। अनि परमेश्वरलाई महिमा भएको छ। 4मा भन्छ, परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गीयभन्दा उच्च छ। हेर्नुहोस् त, परमप्रभु चाहिँ सबै जातिहरूभन्दा पनि उच्च हुनुहुन्छ। उहाँ त उच्च नै हुनुहुन्छ नि त, किन भन्दाखेरि सबै जातिहरूलाई बनाउने सबै ब्रह्माण्डको मालिक उहाँ हुनुहुन्छ। अनि सबै कुराभन्दा चाहिँ महान उहाँ हुनुहुन्छ। अनि यहाँ के भनेको छ, र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। हालेलुया। हाम्रो परमप्रभुको आज है, हाम्रो परमप्रभु चाहिँ स्वर्गभन्दा पनि उच्च स्थानमा हुनुहुने परमप्रभु, सबैभन्दा उच्च स्थानमा रहनुहुने हाम्रो परमप्रभु परमेश्वर केवल तपाईँ हामीले आज हामीले चिनेका परमेश्वर हुनुहुँदछ है। अनि 5मा भनेको छ, परमप्रभु हाम्रा परमेश्वरको समान को छ र है। हाम्रो परमेश्वरको समान कोही पनि छैन है। एक मात्र हाम्रो परमेश्वर चाहिँ अति नै महान परमेश्वर, स्वर्गभन्दा पनि उच्च परमेश्वर भनेपछि त सकिगयो होइन, सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। अनि उहाँको समान कोही पनि छैन है। अनि उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ। हालेलुया। हामी ताली बजाइदिउँ हाम्रो परमेश्वरलाई, उच्च स्थानमा विराजमान हुनुहुने हाम्रो परमेश्वरलाई है। आज तपाईँ हामीले आज उचाल्न पाएका छौँ। अनि तपाईँ हामीले आज साँच्चै नै विराजमान हुने परमेश्वरलाई आज तपाईँ हामीले आज यसरी उचाल्न पाएका छौँ। यसरी आज हामीले है उहाँलाई महिमा चढाउन पाएका छौँ। सबै कुरा सृष्टि गर्नुहुने विराजमान है, अति नै उच्च स्थानमा विराजमान हुने परमेश्वरलाई तपाईँ हामीले आज उचाल्न पाएका छौँ। तपाईँ हामी कति धन्यको छोराछोरी हो है। आज संसारमा हुनु हो भने मान्छेहरू धेरै आफ्नो आफ्नो बिजीमा छन्, तर पनि उनीहरू कता कता उनीहरूको हृदयमा, उनीहरूको जीवनमा, उनीहरूको है भित्री हृदयमा उनीहरूलाई शान्ति छैन है। तर तपाईँ हामी चाहिँ आज हाम्रो परमेश्वरलाई सबै कुराहरू छोडेर, हुनु त हो आज हामी पनि संसारमा छौँ, हामीलाई पनि कतिचोटि हामीलाई त्यस्ता कुराहरू आउँछ है, निराशा ल्याउने कुराहरू, आ हुँदैन कि क्या हो, सक्दिनँ कि क्या हो भन्ने कुराहरू आउँछ। तर पनि त्यो सबै कुराहरूलाई हामी बिर्सेर चाहिँ आज हामी चाहिँ अति नै उच्चमा विराजमान हुनुहुने परमप्रभुलाई उचाल्नका निम्ति आज यो भवनमा आउँदै गर्दाखेरि हामी आनन्दित भएका छौँ। अनि यहाँबाट हामी अझै धेरै आनन्दित भएर आज हामी फर्किनेछौँ हाम्रो परमेश्वरलाई उचालेर। अनि हाम्रो परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा हामी लिएर, हाम्रो जीवनमा हामी महसुस गरेर, उहाँको उपस्थितिलाई महसुस गरेर आज हामी फर्किनेछौँ। हालेलुया। 6मा भनेको छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरिनुहुन्छ है। आज आकाश अनि पृथ्वीमाथि दृष्टि गर्नु उहाँ निहुरिनुहुन्छ है। अनि उहाँले आज उहाँको नजर आज सधैँभरि तपाईँ हाम्रो जीवनमा यो पृथ्वीमा भएका सबै कुरामा उहाँको दृष्टि चाहिँ उहाँले राखिदिनु भएको छ है। परमेश्वरलाई महिमा भएको होस्। अनि कङ्गालीहरूलाई 7मा भनेको छ, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुर्यानबाट उचाल्नुहुन्छ है। हेर्नुहोस् त यहाँ कङ्गालीहरूलाई खरानीको थुप्रोबाट आज उहाँले उचाल्नुहुन्छ है। आज हामीलाई थाहा छ कङ्गाली भनेको चाहिँ केही पनि नभएको, एकदमै गरिब है, एकदमै केही पनि नभएको। अनि त्यस्ता व्यक्तिलाई पनि हाम्रो परमप्रभुले चाहिँ उठाउनुहुन्छ है। त्यस्तो व्यक्तिलाई पनि हाम्रो परमेश्वरले चाहिँ आज सम्हाल्नुहुन्छ र दरिद्रहरूलाई घुर्यानबाट उचाल्नुहुन्छ है। आज दरिद्र कङ्गाली भन्दा चाहिँ केही कुरा नभएको गरिबहरूलाई चाहिँ आज त्यस्तो कुराहरू भनाइ गर्दछन् होइन। अनि त्यस्तो मानिसहरूलाई पनि परमप्रभुले चाहिँ उठाउनुहुन्छ र परमप्रभुले चाहिँ सम्हाल्नुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, कति महान परमेश्वर हुनुहुन्छ। सबै कुरामाथि उहाँको नजर, उहाँको दृष्टि राख्नुहुने केवल हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि यहाँ 7 8मा भनेको छ, उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ है। र तिनीहरूलाई चाहिँ आज परमप्रभुले चाहिँ है राजकुमारहरूसँग अनि आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ भनेर यहाँनिर त्यस्तो कुराहरू यहाँनिर हामीले पाउँदछौँ है। अनि म एकैचोटि 9मा पढेँ, बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ, परमप्रभुको प्रशंसा गर है। हामी यो कुरा चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि हामी पहिलो सामुएलको 1 को त्यहाँनिर हामी 5मा, सायद मलाई लाग्छ 5मा हामी त्यहाँनिर पाउँछौँ है। आज हामी हन्नाको जीवन हामी सबैलाई थाहा छ हामीलाई थाहा छ। अनि हन्ना चाहिँ त्यो बाँझ स्त्री भएको कारणले गर्दा धेरै दुःख अनि कष्ट उहाँले भोग्नु परेको थियो। तर आज उहाँ जब पनि परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई आज उहाँले भन्नुहुन्थ्यो है, जब पनि उहाँको मनको वेदनाहरू आफ्नो श्रीमानलाई धरी पनि नसुनाइकन, मानिसलाई नसुनाइकन परमेश्वरले चाहिँ आज मेरो यो समस्याको समाधान गरिदिनुहुन्छ भनिकन जानिकन चाहिँ परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई पुकार्दाखेरि चाहिँ आज उहाँको कोखहरू खोलिदिनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ है। आज उहाँलाई धेरै सन्तानहरू दिनुभएको कुराहरू हामी पाउँछौँ। हन्नाको जीवनबाट चाहिँ परमेश्वरले आज अचम्मको काम गर्नुभएको कुराहरू आज हामी पाउँछौँ। अनि उहाँको छोरा चाहिँ एउटा सामुएल अगमवक्ता हुनुहुन्छ होइन। अनि त्यो छोरालाई मात्रै होइन तर अरू पनि नानीहरूलाई चाहिँ उहाँको कोखबाट चाहिँ जन्म दिनुभएको कुराहरू चाहिँ आज हामी पाउँदछौँ है। अनि आज बाँझी स्त्रीलाई पनि छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ है। आज बाँझी आमाले चाहिँ आफ्नो कोखबाट नानी जन्माउँदै गर्दाखेरि ऊ कति खुसी हुन्छन् होला त है। उसको खुसीलाई आज हामी है वर्णन गरेर पनि वर्णन गर्न सक्दैनौँ सायदै होइन। कति खुसी हुनुभयो होला त आज आफ्नो कोखमा त्यसरी आफूले प्रार्थना गरेको परमप्रभुले उहाँको प्रार्थनालाई सुनेर चाहिँ उहाँको कोखबाट चाहिँ एउटा नानी, एउटा छोरा जन्मिँदै गर्दा कति धेरै खुसी हुनुभयो होला त त्यो आमा होइन। अनि आज बाँझी स्त्रीलाई पनि उहाँको आज जीवनमा चाहिँ छोराछोरी दिनुभएको कुराहरू आज हामी पाउँछौँ। अनि सबै कुरा हुँदै गर्दाखेरि चाहिँ आज हामीले चाहिँ के गर्नु पर्यो त भन्दै गर्दाखेरि परमेश्वरलाई नै महिमा अनि प्रशंसा गर्नु पर्यो है। कतिचोटि आज हामी हाम्रो परमेश्वरको उपस्थितिमा गएर हामी कति कुराहरू माग्छौँ अनि त्यो कुराहरू पुरा हुँदै गर्दा कतिचोटि चाहिँ फेरि पनि हामीले परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूलाई आज हामी बिर्सेर परमेश्वरको आराधना गर्नु त होइन तर हामी संसारपट्टि फेरि फर्केर जान्छौँ। हाम्रो स्वार्थ पुरा भएपछि है, हामीले छुटकारा पाएपछि, हामीले मागेको कुराहरू पुरा भएपछि कतिचोटि फेरि पनि संसारपट्टि फर्केर गएको कुराहरू मानिसहरू धेरै आज हामी देखिन्छ संसारमा। तर आज यो आमाले चाहिँ परमेश्वरको प्रशंसा गरेकी छिन्। यो आमाले चाहिँ आज उसले जन्माएको छोरा जुन परमेश्वरलाई भनेको कुराहरू चाहिँ उसले पुरा गरेको छिन्। अनि परमेश्वरलाई नै उसले त्यो छोरा जन्माएपछि म तपाईँ परमेश्वरलाई नै त्यो छोराको जीवन चाहिँ म अर्पण गर्छु भनेको कुराहरू उसले पुरा गरेको छिन्। अनि तपाईँ हामी पनि आज है, आज हामीलाई चाहिँ परमेश्वरले हाम्रो निम्ति कति धेरै आज परमेश्वरले हाम्रो निम्ति आज त्यो ढोकाहरू खोलिदिनु भएको छ। अनि सबै हुँदै गर्दाखेरि यो कुराहरूलाई चाहिँ आज हामी सम्झिकन हाम्रो हृदयमा हामीले राखिकन हाम्रो परमेश्वरकै महिमा अनि प्रशंसा गर्दै आज तपाईँ हामी चाहिँ यसरी सदैव हामी निरन्तर परमेश्वरसँग आज यसरी हामी अगाडि बढ्न सकौँ भनेर म भन्न चाहन्छु। अनि हुन्छ, यो भजन पाठलाई मैले यतिमै राख्न चाहेँ। अनि मैले लामो समय लिएँ भने म क्षमा चाहन्छु। र यो भजन पाठद्वारा सबैजना महिमित हुनुभएको छ। अनि तपाईँ हामी चाहिँ आज परमेश्वरको प्रशंसा गर्नको निम्ति आएका छौँ है, परमेश्वरको आराधना गर्नको निम्ति आएका छौँ। अनि आज हामी पाउँछौँ यूहन्ना 4:24 होला सायद होइन, यूहन्ना 4:24 हामी पाउँछौँ परमेश्वरको आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गरेको चाहिँ परमप्रभु चाहनुहुन्छ। अनि तपाईँ हामी चाहिँ सबै कुरा हुँदै गर्दाखेरि पनि आज हामी चाहिँ हाम्रो आत्मालाई खोलेर, हाम्रो आत्माहरूलाई तयारी पारेर, हाम्रो हृदयहरूलाई खोलिकन, हाम्रो मुखहरूलाई आज हाम्रो शब्दहरू हाम्रो मुखबाट निकालिकन आज हामी चाहिँ उहाँलाई नै आराधना गर्नको निम्ति आज हामी यसरी पवित्र भवनमा भेला भइसकेका छौँ है त। अनि आज चर्च भवनमा मात्रै होइन, तर तपाईँ हामी चाहिँ जहाँ जान्छौँ हाम्रो जीवनशैलीबाट, हाम्रो हरेक कुराबाट, रहन सहनबाट परमेश्वरको महिमा अनि प्रशंसा सधैँभरि हुनुपर्दछ। हुन्छ, यो भजन पाठलाई म यतिमा राख्न चाहन्छु। फेरि पनि यहाँदेखि अलिक समय हाम्रो आराधना नानीलाई दिन चाहन्छु। म यहाँबाट।
आमेन। अनि हामीले भजन सङ्ग्रहद्वारा सुनिरहेको थियौँ, परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ है। अनि तपाईँसित मसित टाइम छैन भने परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ मसित एनर्जी छैन भने परमेश्वरले जुटाउनुहुन्छ। तपाईँ मसित मुड पनि छैन भने, समटाइम्स हामी मुड अफ भइरहेको हुन्छ, हाम्रो मुडै हुँदैन के गर्ने पनि है, त्यो पनि परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर जुटाउने परमेश्वर हुन्छ। हालेलुया, हालेलुया। हुन्छ, मलाई विश्वास छ हामी सबैजना परमेश्वरलाई आराधना गर्नको लागि एकदमै जोसेर आएका छौँ भनेर, एकदमै हामी परमेश्वरलाई महिमा दिनको निम्ति हामी तयार छौँ भन्ने मलाई विश्वास छ। अनि हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यसघडी। अनि यो भजन पहिलो भजनको बोल रहेको छ, येशू माथि माथि धेरै माथि बढ्नु, अनि म चाहिँ तल तल अझै तल गर्नु। आमेन, आमेन, हालेलुया। अझै चर्को स्वरले भनेको हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो हालेलुयाले चाहिँ शैतानले त मैले भनेको थिएँ नि अघि कनेक्सन जुन काट्नु खोज्छ नि त्यसलाई कनेक्सन काट्ने शैतानलाई चाहिँ उडाउनुपर्छ। आमेन, आमेन। आउनुहोस्, हामी सबैजना राजा दाउद झैँ नाच्नेछौँ है परमेश्वरको निम्ति। यो भजनमा येशू माथि माथि धेरै माथि बढ्नु भन्नेमा। ताली बजाउनेछौँ। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल बढ्नु। सबैले येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल गर्नुभयो प्रभु, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति। प्रभु, तपाईँ परमेश्वर चाहिँ महान हुनुहुन्छ। प्रभु, तपाईँलाई हाम्रो जरुरत होइन, तर प्रभु हामीलाई चाहिँ तपाईँको जरुरत छ। ओ परमेश्वर, तपाईँ चाहिँ धर्मीहरूको लागि होइन, तपाईँ पापीहरूको लागि आउनुभयो। ओ प्रभु, हामी मूल्यहीन व्यक्ति तपाईँको नजरमा कति मूल्यवान भएका छौँ। ओ तपाईँले चाहिँ आफ्नो रगतले मोल तिरेर तपाईँ परमेश्वरले तपाईँले आफैले बनाएको मानिसहरूलाई तपाईँले फेरि पनि किन्नुभयो। ओ तपाईँ परमेश्वरले चाहिँ मृत्युसित लडिकन अनि मृत्युलाई जितेर तपाईँ परमेश्वरले हामीलाई प्राप्त गर्नुभयो। प्रभु, तपाईँले आफैले सृष्टि गरेको मानिसहरूलाई तपाईँले आफ्नै रगत बगाएर तपाईँ परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भयो। कति महान तपाईँ परमेश्वरको प्रेम, कति महान तपाईँ परमेश्वर। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन सक्दैनौँ। तपाईँ यति महान हुनुहुन्छ परमेश्वर। हाम्रो खाँचोमा, हाम्रो अभावमा, हाम्रो रोग, हाम्रो बिराममा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। ओ तपाईँले हामीलाई छुटकारा दिनुहुन्छ। ओ तपाईँ परमेश्वरको निम्ति हामी यति मूल्यवान छौँ परमेश्वर। ओ हाम्रो हरेक दुःखमा तपाईँले हामीलाई साथ दिनुहुन्छ। ओ तपाईँ परमेश्वरले हाम्रो हरेक अभावहरू तपाईँले पुरा गर्नुहुन्छ। ओ हाम्रो हृदयको कुराहरू तपाईँ परमेश्वरले सुन्नुहुन्छ। प्रभु, हामीले कसैलाई भन्न नसकेको कुराहरू तपाईँ परमेश्वरले बुझ्नुहुन्छ। कति महान तपाईँ परमेश्वर, तपाईँ कति महान, तपाईँ सर्वज्ञानी परमेश्वर, ओ तपाईँ सर्वसम्पन्न परमेश्वर, ओ सर्वभूमि परमेश्वर, तपाईँलाई धन्यवाद। यस परमेश्वर, यस हालेलुया। ओ मण्डली परिवार, यसरी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ। धन्यवाद परमेश्वर। प्रभु, तपाईँको बलिदानले चाहिँ हामीले जीवन पाएका छौँ। अनि यो जीवन प्रभु हामी तपाईँलाई सुम्पिन्छौँ। प्रभु, तपाईँले दिनुभएको जीवन हामी तपाईँलाई नै सुम्पिँदछौँ। ओ प्रान्त जिउने हामी होइनौँ, तर प्रभु ख्रीष्ट तपाईँ हामीमा रहेर जिउनुहोस्। हाम्रो जीवन तपाईँलाई सुम्पिँदछौँ।
Thank you, प्रभु। धन्यवाद।
किनकि तपाईँ परमेश्वरले चाहिँ हाम्रो जीवनको निम्ति त्यो कलवरी क्रुसमा रगत बगाएर प्रभु तपाईँले मोल तिरेर हाम्रो जीवनलाई तपाईँले जित्नु भएको छ। प्रभु, हाम्रो अन्धकारमय जीवनमा तपाईँले ज्योति छोड्नु भएको छ। ओ हाम्रो अर्थहीन जीवनलाई तपाईँले अर्थ दिनुभएको छ। प्रभु, हाम्रो रोगी जीवनलाई तपाईँले निको बनाउनु भएको छ। ओ तपाईँले हाम्रो जीवनलाई जवान बनाउनु भएको छ। तपाईँले बलियो बनाउनु भएको छ। ओ तपाईँलाई मनपर्दो बनाउनु भएको छ प्रभु, धन्यवाद। ओ तपाईँ चाहिँ कुमाले हुनुहुन्छ अनि प्रभु हामी चाहिँ तपाईँको भाँडो हौँ। ओ तपाईँ परमेश्वरले जस्तो चाहनुहुन्छ त्यस्तै तपाईँले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद। ओ धन्यवाद, धन्यवाद परमेश्वर। अझै पनि हाम्रो जीवनलाई तपाईँले काट्नुहोस् अनि छाट्नुहोस् अनि तपाईँलाई मनपर्दो प्रभु तपाईँले बनाउनुहोस्। हाम्रो जीवन तपाईँको हातमा, हाम्रो जीवन प्रभु तपाईँको हातमा। धन्यवाद पवित्र येशू। प्रभु धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति। प्रभु, हामीले तपाईँलाई महसुस गर्नु पाएका छौँ। तपाईँलाई धन्यवाद। प्रभु, तपाईँसँग त्यो घनिष्ठ सम्बन्ध हामीले गाँस्न पाएका छौँ। प्रभु, हामी कति आशिषित व्यक्तिहरू हौँ, तपाईँको नाउँलाई पुकार्न पाएका छौँ। धन्यवाद तपाईँलाई। तपाईँले आफ्नो स्वर्गको द्वारहरू खोलिकन आफ्नो अभिषेकलाई हाम्रो बिचमा दर्शाउनु भयो। तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र परमेश्वर। प्रभु, हामी नयाँ भएका छौँ, हामी अझै शुद्ध भएका छौँ, हामी अझै पवित्र भएका छौँ अनि हामी अझै बलियो भएको छौँ। प्रभु धन्यवाद। प्रभु, हामी अझै पनि तपाईँको महिमा गर्नेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ। तपाईँलाई धन्यवाद। यो छोटो आराधना हामी तपाईँको हातमा दिन्छौँ।
हामी विश्वास गर्छौँ कि तपाईँ मनपर्दो आराधना भएको छ भनेर। धन्यवाद पवित्र परमेश्वर। अब बाँकी समय सबै कुरा तपाईँको हातमा दिइहाल्दै यो आराधना तपाईँलाई चढाउँदै प्रार्थना आशिष चाहन्छौँ जीवित प्रभु येशू पिता तपाईँको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी आफ्नो स्थानमा ग्रहण गर्नेछौँ।